तपाईँहरूले गर्दाखेरि आज सही।
म आउँदिनँ है, होइन होइन, कतिको चिसो पानी यहाँ चाहिँ हामीलाई एकदमै मेस पाउँछ है। यस्तो चाहिँ अब बनिने भयो। हेलो नमस्ते पेपल टास्तिले दर्शन, welcome to my new blog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है, एकदमै खुसी छौँ आज हामी। किन भन्दाखेरि चाहिँ आज छ माघे सङ्क्रान्ति। हजुरहरू देश विदेशमा बसिराख्नु भएको छ, बसन्त भ्लग्स हेरिराख्नु भएको छ, हजुरहरूलाई ह्याप्पी माघे सङ्क्रान्ति।
नमस्ते सबैजनालाई अनि ह्याप्पी सङ्क्रान्ति।
यस, डङडङ राति सङ्क्रान्ति, डङडङ राति सङ्क्रान्ति भन्छ नि, त्यही हो। उसले त टिका पनि लगाइरहेको छ, मैले लगाएको थिएँ, फेरि अलिकति उयो गर्दा झरेछ पनि, एलर्जी पनि भइरहेको थियो होइन। अनि आज चाहिँ हामी आजभन्दा फर्स्टमै हजुरहरूले एउटा स्याड न्युज चाहिँ दिइहालौँ। के हो भन्दाखेरि चाहिँ आजभन्दा धेरै अगाडि नै तपाईँहरूले हाम्रो रिकी भाइको लागि उसको खुट्टामा चाहिँ ट्युमर थियो नि त, त्यो काट्नु नपरोस् भनेर चाहिँ हजुरले धेरै नै सपोर्ट सहयोग गर्नुभएको थियो, हजुर सबैलाई थाहा नै होला है। अनि हिजो चाहिँ फेरि उसको खुट्टा त काटेर आयो, ऊ ठिक भयो होइन, उसको मतलब ऊ मर्नुभन्दा त ऊ बाँच्यो खुट्टा काटेर, तर हिजो चाहिँ उसले ज्यान पनि गुमाउनु भयो। हाम्रो माझमा हाम्रो साझामा ऊ भाइ रहनु भएन, हिजो बित्नु भएछ भाइ। उसको चाहिँ आएर पनि राम्रै भइरहेको थियो, फेरि भुँडीमा डल्लो निक्लिँदै थियो रहेछ होइन, त्यस्तो ट्युमर टाइपको। अनि उसको त्यो के अरे बायोप्सीहरू के केहरू हुँदै थियो। अन्त फेरि एकपल्ट तपाईँहरूलाई देखाइदिनु पऱ्यो भनेर सोचेको थिएँ, तर हिजो चाहिँ भाइ अचानक घरमा बसिरहँदा फेरि राम्रै हुँदा सास फेर्नु एकदमै साह्रो परेर हस्पिटल लाँदा लाँदा उहाँ बित्नु भएछ है त। अनि त्यही छ स्याड न्युज चाहिँ। अनि हजुरहरूले पनि उसको आत्माका लागि प्रार्थना गरिदिनु होला, राम्रो जग्गामा जन्म होस् भनेर त्यही नै भन्नु चाहन्छु क्या। रेस्ट इन पिस उहाँहरूको पुरा परिवारलाई है। अनि तिमी के भन्छौ?
के भन्नु अब, उहाँको आत्माले, भाइको आत्माले शान्ति पाओस् होइन।
सधैँभरि दुःखी भएर त भएन। हाम्रो पनि पहिला आयो हामी यो संसारमा, हामी पनि यो संसार छोडेर जाने नै हो, त्यही नै हो कुराकानी। अब हामी जाँदैछौँ, उसको काम छ एउटा सानोबाट अफिसियल पर्सनल काम छ, बिडिओ अफिसमा जानुपर्ने छ।
ढिलो छिटो मात्रै हो।
त्यसपछि हामी आज माथि अलगढातिर पनि जानुपर्ने छ। अस्ति तपाईँहरूले अलगढा गुम्बाको लागि धेरै नै सपोर्ट सहयोग पठाउनु भएको थियो, त्यहाँ पनि कामहरू हुँदैछ अरे। एकपल्ट चाहिँ तपाईँहरू आएर देखाइदिनुहोस् है प्लिज भन्नुभएको छ नि त। अनि त्यहीँ जाँदैछ। यी हामीले वासिङ गरेको लुगाहरू टन्नै धुँदै गएर पनि उठायो, यसलाई पटाउनु चाहिँ भएको छैन, अब भरेतिर आएर पटाउनु पर्छ होइन। यस, लास्टको सानोबाट अफिसियल काम फिनिस्ड। अनि अहिले चाहिँ हामी झर्दैछौँ मेला ग्राउन्ड ओह्रालो। Okay then let's go to Hombom.
home home.
ल झ्याप्पै भोमभोम।
ल अहिले पनि त्यसको होम भनेपछि चाहिँ ज्याम हुन्छ।
हामी पुग्यो अलगढा, अनि काम भट्टाभट भइरहेको छ। यहाँबाट हेर्नुहोस् है त,
पुरानो छप्पर डल्लै खोलेको है, अब नयाँ लगाउँदैछ।
पुरानो छप्पर चाहिँ डल्लै खोल्यो, किन त्यो चाहिँ चुने थियो नि त खतरनाकै। तल गएर हेरौँ, कुरा बुझौँ के भन्नुहुन्छ उहाँहरूले होइन। अझै पनि यहाँनिर अलिक त जरुरत त भइरहेको छ जस्तो लाग्छ मलाई, पैसाको कमी नै छ जस्तो लाग्छ। उहाँहरूले पनि त्यसो भन्नु हुँदै थियो है। हुनु नि अब यत्रो ठुलो गुम्बाको छप्पर बनाउनु त लाग्छ नि होइन, ठिकठाक गर्नु, पुरै मेन्टेनेन्स गर्नु छ नि त यो है। तर पनि हजुरहरूलाई धेरै नै ब्लेसिङ्स हुन्छ, हजुरहरूले धेरै नै सपोर्ट गर्नुभएको छ यो गुम्बामा पनि होइन। यो चाहिँ मैले पहिला पनि भनेको थिएँ हजुरहरूलाई, सर्वधर्म गुम्बा है त। यहाँ चाहिँ जो पनि आउनु सक्ने, जसले पनि पूजा गर्नु सक्ने है, त्यो हो। तपाईँलाई आन्टी नमस्ते। ए सन्चै हुनुहुन्छ? ए हजुर, हुन्छ तपाईँलो, हुन्छ हुन्छ, नमस्ते। ढोक आशीर्वाद चाहिँ बनाउनुहोस् है। नमस्ते, एकदमै नमस्ते सर, नमस्ते। सन्चै हुनुहुन्छ? त्यही त आज आउनै पर्ने भन्नुभयो फेरि तपाईँहरूले है। ए फ्यापुलो नमस्ते।
बहिनीहरूलाई
हुन्छ हुन्छ, भइहाल्छ भइहाल्छ।
उनीहरू बोलाउनु।
माथि हेरौँ न है एकपल्ट है। जाउँ जाउँ, तिमी बस्दा गर्ने, म माथि गएर आउँछु है। हुन्छ, के के चाहिँ हुँदैछ अलिक छेउबाट देखाउनु हजुरहरूलाई होइन। यो चाहिँ अहिले पुरै बन्द छ, किनकि अब छपरै छैन हो। ओम मने ओम पेमे, ओम मने ओम पेमे, ओम मने ओम पेमे, दामी हो सबै नै है त। नमस्कार हजुर, हुँदैछ? ए अँ, ए यो त ब्ल्याङ्कै जान्छ नि है, यो त प्लाइ हो नि त होइन? ए हजुर हजुर हजुर, बटम मात्रै हो नि त है। यो बटमहरू चाहिँ राम्रै रहेछ कि, अस्तिदेखि नै थाल्नु भएको नि तपाईँहरूले है? हजुर हजुर, ए हजुर, भएको छ। हजुरहरूलाई पनि एकदमै नमस्ते, राम्रोसँगले गरिदिनुहोस् है, आफ्नै घर सम्झेर गर्नुहोस्, त्यही हो ब्लेसिङ्स।
उहाँ नै हो हाम्रो एकदम ठुलो इन्जिनियर।
इन्जिनियर।
ए इन्जिनियर साहब उहाँ हुनुहुन्छ, ए लो इन्जिनियर साहब तपाईँकै हातमा छ अब, जति सक्दो यो चाहिँ फ्रीमा गर्नुपर्ने हो फेरि।
नक्सा ल्याइदिनु तपाईँलाई।
हजुर हुन्छ हुन्छ, देखाउनुहोस् न कस्तो हुन्छ भनेर होइन। नक्सा पनि आयो है हाम्रो गुम्बाको। लु सर फ्यार्रै खोलेर देखाइदिनुहोस्। ल हेर्नुहोस्, यस्तो चाहिँ अब बनिने भयो यहाँनिर माथि शिर चाहिँ टुप्पो है, मुनिको पनि यस्तै हुन्छ।
हजुर।
अनि कति जस्तो समय लाग्ने सर अब यो?
यो हामीलाई 2 महिना त,
2-3 महिना लाग्छ नि है?
2 महिना एकदम स्पिड गऱ्यो भने 2 महिना।
हजुर हजुर। अन्त यो प्लाईहरू चाहिँ के गर्नुहुन्छ तपाईँहरूको?
यो त खोल्नु पऱ्यो,
यो चाहिँ अब मक्किएको छ कि खोलिन्छ, फेर्नै पर्छ।
खोल्नु पऱ्यो नि, सबै खोल्नु पऱ्यो नि है।
हेर्नै पऱ्यो।
अनि अहिले बजेट चाहिँ के छ तपाईँहरूको?
फेरि यो चाहिँ यो उठ्छ त, अलिक हाइट
हाम्रो बजेट चाहिँ
हजुर ए हजुर,
उठ्छ नि, त्यसले गर्दाखेरि यो त तोड्नै पऱ्यो।
यसलाई पुरै स्ल्याब गर्नु पनि सक्दैन नि त, पहिला फाउन्डेसनै कस्तो छ है।
हजुर स्ल्याब चाहिँ हाल्नु लोड हुनेले कारणले नै नहालेको नि हामीले।
ए हजुर हजुर। बजेट चाहिँ तपाईँहरूको
बजेट हाम्रो अहिले अब के भन्नु र खै एकदमै कठिनाइ नै छ। हजुर हजुर।
कठिनाइ नै छ है। के भन्नुहुन्छ हाम्रो परिवारले देश विदेशबाट हेरिराख्नु भएको छ?
यसो उहाँहरूले अब तपाईँ उहाँहरूकैबाट सपोर्टबाट बाई बाई बाई
एकछिन है ल।
उहाँको अब अझै पनि हामीलाई सहयोगको त धेरै नै उहाँहरूले बुझेर अब यो यस गुम्बाको यो नक्सालाई हेरेर चाहिँ उहाँहरूले बुझेर अलिकति हामीलाई सहयोग गरिदिनु अझै गरिदिनुहुन्छ होला भन्ने आशा राखेको छौँ हामी।
हजुर हजुर। कति जस्तो चाहिँ चाहिएको छ अझै तपाईँहरूलाई?
अब र अहिले हामीलाई झन्डै 4-5 लाखको चाहिँ अझै छ, अझै छ हजुर।
अझै जरुरत छ नि है?
अझ यो सिलिङ पनि हाम्रो राम्रै हुन्छ होला सम्झेको थियौँ कि भरे त सिलिङ त दुलो परिसकेको रहेछ, एकदमै मक्किसकेको छ।
हजुर ए हजुर हजुर हजुर।
पाला भन्नु
पालाले के भनिदिनुहुन्छ, एक दुई वचन भनिदिनुहोस्।
अब यहाँ सबैले सहयोग गरिदिनु भयो भने चाहिँ यहाँ हामी अलिकति ठुलै बनाउने।
हजुर
अब यो त पहिला त सबै मत्किसकेको छ, त्यो मत्किएकोले गर्दाखेरि अब यसलाई राम्रै बनाउने हामी कोसिस गर्छौँ।
हजुर
अहिले अलिअलि अरूहरूले पनि सघाउँदैछ, सघाउनु चाहिँ अब अझै पनि हामी सबैले आशा गर्दछौँ कि सबै दिन्छ कि भनेर।
हजुर हजुर। ए हुन्छ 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 हजुर। ल हजुरहरू जतिजनाले नै आज यो भ्लग हेर्नु हुँदैछ यो गुम्बाको लागि है त है, मैले तपाईँहरूलाई अघि पनि भनिहालेँ, यो चाहिँ सर्वधर्म गुम्बा हो। यो चाहिँ सबैजना यहाँ आएर पूजा गर्नु सक्छ, यहाँ आएर माने गर्नु सक्छ है,
न्युनेहरू
शुभ कामहरू गर्नु सक्छ, दुःखको कामहरू गर्नु सक्छ होइन। अनि के भन्नुभयो,
हाम्रो सालमा 3 पल्ट त न्युने हुन्छ।
न्युनेहरू।
सालमा 3 पल्ट न्युने हुन्छ है, तपाईँहरू आउनु सक्नुहुन्छ, भिजिट गर्नु सक्नुहुन्छ है। अनि यो एउटा मन्दिर हो, गुम्बा हो। अझ पनि तपाईँहरूलाई कसैलाई है यसरी मनभित्रबाट यो गुम्बाको लागि केही डोनेसन गरिदिन्छु भनेर सोच्नुभयो भने तपाईँहरूले गरिदिन सक्नुहुन्छ। उहाँहरूको म डिस्क्रिप्सनमा कन्ट्याक्ट नम्बर राखिदिएको हुन्छु है। अनि मेरै हातबाट पठाउनुहुन्छ भने या अभियसली म ल्याइदिन्छु। काम चाहिँ सुरु भइसकेको छ है। जाउँ होइन तल जाउँ। लु कुरा चाहिँ त्यस्तै हो, बुझ्नुभयो होला, मजाले नै काम सुरु भइसकेको छ है। एकदमै खुसी खबर हो यो है, एकदमै राम्रो हो। ए यहाँ यस्तो भइरहेको छ नि त अहिले चाहिँ है। ए यो बङबङ दुलो नै रहेछ नि त है। ए सानो सानो अस्ति मैले देखाएको थिएँ हजुरलाई। ए सिलिङ त भनेपछि बाङबुङ निकालेर नयाँ हाल्नुपर्ने रहेछ, फेरि पातला रहेछ नि त तपाईँहरूको यो।
नयाँ हजुर एकदमै पहिला त्यस्तै हाम्रो त्यति बेला पनि कमजोरी नै थियौँ हामी, हजुर दुःख सुख गरेर चाहिँ यतिको बनाएको थियौँ।
हजुर हजुर। ए हजुर हजुर।
देख्नुमा मात्रै राम्रो, अनि सबै नै पत्ला नै थियो।
ए त्यो त पातला रहेछ नि त, अलिकति मोटो हाल्नु पाए चाहिँ है। लु यो दुइटा छिमी चाहिँ हामीले किन बालेको भन्दाखेरि चाहिँ हाम्रो रिकी भाइ हिजो भर्खरै बित्नुभयो है, अचानक उसको सास फेर्नु नसकेर उहाँको नाममा बालिदिएको, उहाँको पनि आत्मालाई एकदम शान्ति होस् है। तपाईँहरूले धेरै अगाडि त धेरै नै सपोर्ट पनि गर्नुभएको थियो, के गर्नु उसको अब यति नै लेखेको थियो होला है, त्यही नै भन्न चाहन्छु। ल भगवान्, भुल गल्ती भने चाहिँ माफ गरिदिनु होला, एकदमै आशीर्वाद चाहिँ दिनु होला भरभरके, मलाई मात्रै होइन पुरा संसारलाई नै दिनु होला आशीर्वाद चाहिँ झ्याम्मै। ल त्यति नै हो कुरा। ढोक्दा ढोक्दा फेरि माथिबाट आएर गडाम गडाम हिँड्नै जाँदैन होला नि। ए है, गयो भने यहाँ आज उयो तपाईँहरूकै गुम्बामा सहित फेरि नाम आउँछ होला नि त होइन? हजुर, जिन्दगीमा सबैलाई नै सुख शान्ति दिनु होला। ल दर्शन पनि भयो है। यहाँनिर तपाईँहरूले के अरे प्लाइ नै डोनेसन गरिदिनु भयो भने धेरै नै हुन्छ नि है। जाउँ नि।
खाना मैले एकै हामी खान्न भनेको थिएँ त खाना।
होइन, कहाँ यहाँ त खाना भनेको थियो हामीलाई त एकदमै।
हजुर होइन, खाना त पछाडि गुम्बाहरू तपाईँहरूको बनिसकेर खाएको हुन्थ्यो नि। हजुर हो र। यहाँ चाहिँ हामीलाई एकदमै मेसमान छ है, कोपी मटर मिक्स, यो छुर्पीको रहेछ, चटनी, साग, राइस एन्ड दाल। यसले फेरि डल्लै खाना यहाँ हालेछ हो, यस्तो त गर्छ अब। लिनै पर्ने भन्नुहुन्छ अन्त, लिनै पर्ने आज है। तपाईँहरू लिनुभयो के हो र?
हामी त एकदम
हेत्तेरिका, हामीलाई पर्ने थिएन नि हौ खाना खासमा भने।
गुम्बामा आएको बेलामा त
ए हो छोक, लु लिउँ त त्यसो भने, लिनै पऱ्यो अब हो।
भरत दाहरू चाहिँ कहाँ जानुभएको छ?
भरत दा अहिले एक दुईवटा त्यो घरको कामहरू गर्नुहुँदैछ, अलिकति बिजी हो। फेरि अब सधैँभरि मसँगै अब हिँडाउनु पनि अब बिचराहरूको पनि फेरि अब चुला बल्दैन, फेरि मसँग मात्रै हिँडिरह्यो भने त साह्रै पर्छ हो, त्यो हो नि त। हजुर
खान्छ खाँदैन हाल्ने त
ल छुर्पीको ल लिएर नाना, ल एकदम thank you Nana, thank you very much. हम्मै तपाईँलाई यसरी खिलाउँछ कि भेनाले?
मलाई खिलाउँदैन।
किन हौ?
हामी त्यसरी आदतै छैन नि त, आफै ड्याङ्की ड्याङ्दिने हो।
ए हो, ए हो, ल ल्याउँ त है मजाले। ले राम्रो भएछ, मिठो खाना पनि खायो हामीले है। अनि हामीले खाएको भाँडा चाहिँ धोलोले मजाले नै धुँदैछौँ है, किनकि अब गुम्बामा खाएको त धुनै पऱ्यो होइन। म धुन्छु भनेको आफै धुने। कतिको चिसो छ पानी? तातै छ। ओके दामी भयो खाना एकदमै, thank you very much है तपाईँहरूलाई धेरै धेरै है।
तपाईँहरू झन् आइदिनु भयो, कति धन्यवाद हो।
सेट्टेरे कहाँ हो त्यस्तो नभन्नु नि हौ।
यसमा नि हाम्रो चाहिँ के छ भने सकेर पनि अब सकेर जस्तो अब हामीले फेरि पूजा गराउँछौँ त्यति बेला पनि तपाईँहरू
हजुर हजुर एकदम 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 उसमा त आउनु पर्यो, तर टाइम लाग्छ नि त।
हजुर।
आज तपाईँहरूको बजेट पनि पुगेको छैन भन्नुहुँदैछ। अब परिवारहरूले हेरिराख्नु भएको छ, अब तपाईँहरूले गुम्बाको लागि केही गरिदिनु मन पऱ्यो भने गरिदिनु सक्नुहुन्छ।
अब बजेट हजुर
आज पनि त्यही भनिरहेको छु मैले होइन।
हजुर नि हजुर
यो त एकजनाको लागि होइन, सबैजनाको लागि हो, सारा संसारको लागि नै हो। जो पनि आउनु सक्छ यहाँनिर होइन, कोही पनि आउनु सक्छ होइन तपाईँहरू गुम्बामा, कि छानी छानी मात्रै आउनु पाउँछ मान्छे होइन?
सबैजना आएर गर्नु सक्छ। हामी जति पनि अस्ति जतिले पनि सहयोग गर्नुभएको छ है उहाँहरूलाई पनि
मान्छे छानी छानी मात्रै आउनु पाउँछ कि कोही पनि आउनु पाउँछ?
सबै सबै यहाँ त टाकटुक हो सोर्स सारे।
टाकटुक सोरसार है।
यहाँ चाहिँ के त्यस्तो छुट्याउने त्यो उयो गर्ने पनि छैन। हामीले अब त्यस्तो उयो पनि गर्दैन। अब जति आयो त्यतिलाई हामी स्वागतै छ।
छुट्याएर नि के चाहिँ गर्नु, एक दिन सबैजना जानै पर्छ।
हिजो अस्ति यहाँ कतिवटा चारवटा घेवा, चारवटा कि तिनवटा सक्यो भर्खर।
हजुर ए हजुर, एउटा घेवाहरू गरेको चाहिँ कति चार्ज लिन्छ तपाईँहरूले?
लिँदैन, त्यस्तो लिँदैन हामीले क्या।
ए फ्री हो? ए
उनीहरूको मन ज्ञानी घेवा गर्छ, त्यसको बादमा उसको मन इच्छाले मर्नेको नाममा 1-2 हजार चढाइदेऊ है भन्छ हो।
ए मनले दियो भने दियो, दिएन भने दिएन। ए त्यति मात्रै हो।
त्यो दियो भने थाप्यो, दिएन भने हामीले देऊ पनि भन्दैन।
ए त्यस्तो एकदमै राम्रो, सुन्नुभयो होला हजुरले है।
जति ड्यामेजहरू हुन्छ त्यसमा चाहिँ अब लिँदैन पनि प्रायः हामीले।
ए हजुर
अब अलिक बेसी नै भयो भने चाहिँ यस्तो भएछ सुनाइदिन्छ हो, उनीहरूको इच्छाले ल्याइदियो भने थाप्छ, छैन थाप्दैन।
ल्याइदिएन भने छैन। हुन्छ नानाजु।
हुन्छ।
यहाँ चाहिँ अब तपाईँहरूलाई माप माग्ने सिन रहेछ पहिला चाहिँ हो, किन हो त्यो चाहिँ तपाईँहरूले बुझ्नुहोस् है पहिला, कसले भनिदिनुहुन्छ लु।
सरी, एकछिन म यो निकालिहाल्छु ल। म कल्याण लामा, अलगढा सामड्रुप छोलिङ गुम्बाको सहसचिव, सबैलाई टाँसिदिले फ्याबुलो है। विशेष के भन्नु छ भने गत 3 नोभेम्बर 2025 को दिन है लस एन्जल्स युएसएबाट कर्मा भाइ सरले, भाइले भनौँ है, उहाँले 200 USD पठाउनु भएको रहेछ। त्यसको हाम्रो भारतमा मूल्य चाहिँ 17,556 रुपियाँ रहेको छ है। त्यसमा चाहिँ हामीले गल्तीले है एउटा उहाँको नाम के उहाँ नगरिकन अन्यको नाम हामीले दिएको छौँ। यसमा हामी सम्पूर्ण है गुम्बा कमिटी, हामी समिति हजुरसम्म क्षमा माग्दै है र आज बसन्त भ्लग है द्वारा तपाईँलाई हामी क्षमा सबै हामी सम्पूर्ण समिति है कमिटी हामी क्षमा प्रार्थी छौँ हो। र तपाईँलाई हामीले है 26 नोभेम्बर 2025 पनि है एउटा वाट्सएप को माध्यमबाट क्षमा मागेको थियौँ है, क्षमा मागेको थियौँ। र त उहाँ तपाईँले भन्नुभएको थियो है, मतलब तपाईँले त्यो पैसा पाउनु नै मेरो निम्ति ठुलो कुरा हो, मेरो नाम त्यहाँ मेन्सन हुनुपर्छ भन्ने कुनै ठुलो कुरा होइन है। र तपाईँप्रति हामी धेरै धेरै आभारी छौँ र हामीबाट जति पनि भुल त्रुटि भयो हजुरप्रति हामी क्षमा माग्दछौँ आज। धन्यवाद।
यो चाहिँ तपाईँलाई डाइरेक्ट गुम्बाको अकाउन्टमा पठाइदिनु भएको है।
हजुर, त हाम्रै गुम्बाको एकाउन्ट पठाइदिनु भएको उहाँले है। र हामीले वो रकम चाहिँ हामीले एकदम पायौँ है, र तपाईँलाई अब सबै गुम्बा समिति कमिटीद्वारा हामी तपाईँलाई धेरै धेरै धन्यवाद टक्राउँदछौँ।
एकदमै सरलाई अलिकति है यहाँनिर मिस्टेक भएछ, अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको टाइपको होइन, कुरा नबुझेर, त्यसको लागि म पनि एकदमै I'm sorry भन्नु चाहन्छु है त। अनि तपाईँहरूले के भन्नु चाहनुहुन्छ आज? आउनुहोस्, ल आउनुहोस्।
हुन्छ, नमस्ते सबैजनालाई। टासी दिले उहाँ अब कल्याण तामाङज्यूले भनिहाल्नुभयो है, सबै सरी माग्नुभयो। अस्ति त अब मिस्टेक भयो, हामीले त अब क्यामेरामा बोलेको छैनौँ अब है, हामी फर्स्ट टाइम बोल्दा मिस्टेक पनि भयो, त्यसको लागि त अब क्षमा मागिहाल्यो। अब यति तपाईँहरूले सहयोग दिनुभयो, यति गर्दैछौँ, अझै पनि अब हामी सहयोगकै आशामै छौँ। डाइरेक्ट भन्नुपर्दा अब यतिसम्म गर्दैछौँ जति पुग्नु होइन, अझै अब आशै छु युट्युब फ्यामिलीलाई चाहिँ अब हातै जोडेर है आशै राखेको छु। अब जति गर्ने, अब जति आएकोले गर्दैछौँ अहिले होइन। हामीले अब सामानहरू ल्यायौँ अस्ति, जति युट्युब फ्यामिलीले दिनुभएको थियो त्यसले यति सामानहरू ल्याएर अस्ति देखाउनु भयो। अब मिस्त्रीको दिएको छैनौँ हामीले, अब मिस्त्रीको दिनु छ। त्यो छाना गर्दा गर्दा सिलिङ पनि बाङबुङ भइगयो हो। अब हामी त बिचमा परिरहेको छ, अब यता गऱ्यो उता गऱ्यो। युट्युब फ्यामिलीबाट चाहिँ अब अलिकति रकमहरूको जति अब सहयोगी मनहरूले चाहिँ गरिदिनुहोस्। अब दुई हात जोडेर सहयोगै मागेकै बराबर हो।
एकदमै हजुर पनि भिजिट गर्न सक्नुहुन्छ, यो बेसी टाढो छैन। अलगढा बजारमा आएर यहाँनिर सर्वधर्म गुम्बा कहाँ छ भन्यो भने तपाईँलाई ठ्याक्कै पुऱ्याइदिइहाल्नुहुन्छ जसले पनि होइन। तपाईँ के भन्नु चाहनुहुन्छ?
हामीलाई यहाँ गुम्बाको लागि अब सबैले कति कुराहरूलाई भुलचुकी हुँदै पनि माफ माग्दै गयो भए पनि अब हामीले यहाँ गुम्बामा काम गर्दा गर्दै पैसा रकमहरू अलिकति कमी हुँदै जाँदैछ र अझै पनि हामीले सबैले अलि आश गर्दैछौँ। दिनु त उहाँ सबैले सहयोग गर्नु हुँदैछ र पनि अझै पनि हामीलाई धेरै खर्च हुने कारणले गर्दाखेरि यसमा हामीलाई आश राख्दै अब मिस्त्री खर्चहरू अझै पनि धेरै लाग्दैछ। अब कम्ती पैसाले त हुँदैन रहेछ, 4-5 लाख रुपियाँ उँभो उँभै लाग्दो रहेछ भन्दै हामीले कसैले यहाँ सहयोग गरिदिनुहुन्छ कि भनेर हामी यस गुम्बाको सबै कमिटीहरू अब हामी सबैलाई यसो आशै राखेको छु भन्दै।
हुन्छ, अब को भन्नुहुन्छ तपाईँ? न ए पालै पछि भन्नु नि, सबले आफ्नो आफ्नो मनको कुरा चाहिँ सबै आफ्नो आफ्नो भनिदिनुहोस्।
फ्याफुल्ला फ्याफुल्ला टासी दिले है। अब कल्याण आसेङले माफी मागिहाल्नु भयो है। म पनि त्यसमा धेरै क्षमा प्राप्ति छु है। मैले पनि अब जानी अन्जानमा अब भनिहालेँ है अस्ति, तर मलाई पनि थाहा थिएन उहाँको नामहरू है। अनि अब सबैलाई नै पैसा दिनुभएकोमा है, पैसा पठाइदिनु भएकोमा धेरै धेरै हामी आभारी छौँ है। हामी धेरै एकदमै धन्यवादी छौँ तपाईँहरूप्रति है। फेरि अहिले पनि हामी अब के गर्नु यस्तै छ है, आशाको अब रकमको यसै यहाँनिर आशा राखिरहेको छौँ है। अब गर्दै जाँदा धेरै नै अब छुइस् कि कुइस् भनेको जस्तै अब गर्दै जाँदा धेरै नै अब पैसाको रकमको खाँचो पर्दो रहेछ है। त्यसै कारण तपाईँहरूलाई चाहिँ एकदमै अब सहयोगी मनहरूले चाहिँ एकदमै तपाईँहरूले चाहिँ सहयोग गरिदिनुहोस् भनेर चाहिँ यहाँ अब अपेक्षा राखेको छु। धन्यवाद।
ल, हाम्रो यहाँ आनीले के भन्नुहुन्छ?
ल धन्यवाद फ्याफुल्ला टासी दिले सबैलाई र तपाईँहरू यहाँ भाइ र बुहारी चाङ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र अब अझै पनि तपाईँहरूलाई हामी बोलाउँछौँ, अझै आइदिनुहोस्। र जति पनि तपाईँहरूले सहयोगी हातहरूले हामीलाई यहाँ सहायता गर्नुभयो गुम्बाको लागि, तपाईँलाई हामी आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथसाथै फेरि हामीले त अब यहाँ गुम्बा त सुरु गऱ्यौँ, तर अब सिलिङ चाहिँ छत चाहिँ मात्रै चेन्ज गर्ने भनेर सम्झेको थियौँ, तर अब सिलिङ पनि उकाउँदा उकाउँदै सिलिङ पनि अब प्रायः ड्यामेज चाहिँ भइसकेको छ। त्यस कारणले गर्दाखेरि अब सिलिङको लागि पनि अलिकति हामीलाई खर्च नै छँदैछ, देखिहाल्नुभयो तपाईँले, फोटो खिचेर हाल्नु भएको छ नि। र अझै पनि तपाईँहरूमाथि हामी अझै नै दुई हात जोडेर अझै पनि हामी आशा नै गर्छौँ, अझै आशा नै गर्छौँ तपाईँहरूमाथि यसरी हामीलाई सहायता गर्नुहुन्छ भनेर। धन्यवाद।
हुन्छ, हाम्रो प्रेसिडेन्ट साहब कहाँ जानुभयो?
हजुर, टासी दिले फ्याफुल्ला नमस्कार तपाईँहरूलाई। हाम्रो युट्युब फ्यामिलीले जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ अहिलेसम्म हामीलाई सहयोग जति पुऱ्याउनु भयो उहाँहरूलाई हाम्रोबाट धेरै धेरै नै धन्यवाद छ। तर अब अहिले त्यसरी नै जाँदाखेरि हाम्रो छप्परको कुरो लिएर हामी पानी चुह्यो भनेर गएको थियौँ, तर के गर्नु र अहिले छप्पर भत्काउने बित्तिकैमा अर्को ड्यामेज पनि सुरु भयो। त्यसले त्यो सबै मक्किएको रहेछ हाम्रो काठपातहरू। त्यसले गर्दाखेरि हामीलाई त खर्चदेखि निकै नै बेसी लाग्ने भएको कारणले गर्दा चाहिँ हामी अहिले अलिकति मुसिबतमै परेको छौँ र तपाईँहरूलाई हामी धेरै धेरै अब नसक्यो भने तपाईँहरूले जति सक्नुहुन्छ त्यति हामीलाई सहयोग पुर्याइदिनु हुन्छ होला भनिकन हामी आशा राख्दछौँ। धन्यवाद।
हुन्छ, सबैजनाले कुरा त बुझिहाल्नु भयो होला, त्यही नै रहेछ है। यता बाहिर हाम्रो यहाँ के भन्नुहुन्छ तपाईँहरूले चाहिँ? सबैजनाले भन्नु पर्यो अब यहाँ। पहिला हाम्रो आम्ला मामले भन्नु पर्यो,
अब हामीले के भन्नु, अब धन्यवाद छ।
भनिदिनुहोस्।
अब हामीलाई यति सहयोग गर्यो हो, अब यति गरेर म हामी तपाईँहरूलाई बहुत धन्यवाद, ठुलो ठुलो धन्यवाद माग्दैछु हामी।
तपाईँ के भन्नुहुन्छ?
हामी नि खोइ के भन्नु, भन्दैन छैन हाम्रो त केही पनि।
केही छैन। तपाईँ?
हामी के भन्नु, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको सम्पूर्ण परिवारले यति साह्रो हेल्प गर्नुभएको छ है। धेरै तपाईँहरूलाई एकदमै अब भगवान्ले आशीर्वाद दियोस्, सबैको मनको इच्छाहरू पुरा होस्। हाम्रोबाट अब त्यही छ। तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँलाई अझै पनि है।
अब गरिदिनेले धन्यवाद त माग्नु पर्यो, बेसी धन्यवाद माग्नु पर्यो।
हजुर हजुर
अब के गर्नु, तपाईँहरूकोले गर्दाखेरि अहिले सहयोग पनि हामीले पुग्यो, पुग्दैछ, अझै पनि पुग्छ कि भन्ने चाहिँ आशा। अब त्यही त आशा गर्नु पर्यो होइन, अब के छ र, अब यतिमै धन्यवाद।
यो चाहिँ के हो?
यो
अब पैसा चाहिँ प्लिज म आउँदिनँ है।
होइन, क्यामेरा
होइन होइन, पैसा चाहिँ मैले अहिलेसम्म कसैको लगेको छुइनँ, राखेको पनि छैन।
होइन, हाम्रो मनले दिएको तपाईँलाई,
प्लिज प्लिज, होइन पर्दैन। तपाईँहरूको मनले हो भने चाहिँ मेरो डेली भिडियो 7 बजी आउँछ, तपाईँले हेर्नु भ्याएन भने चलाएर छोडिदिनुहोस्, त्यति मात्रै हो,
त्यो त हामीले हेर्छौँ, त्यो त हामीले हेर्छौँ, डेली हेर्छौँ,
अब हेर्दिनँ यो लगेन
पर्दैन।
त्यो त हामी त डेली हेर्छौँ।
भने।
बरु नहेर्नुहोस्, पैसा चाहिँदैन मलाई, दिनुहोस्। के हो यो?
होइन,
तारा गुम्बाको
ए तारा गुम्बाको, ए हजुर बस इन्भिटेसन रहेछ है। हुन्छ हुन्छ हुन्छ,
तेल हाल्नु न चाङ।
26मा बोलाएको।
यो चाहिँ अब हेर्छु म भ्याएँ भने चाहिँ आउँछ, किनभने म पुरा बिमारी जग्गातिर जानुपर्छ थुप्रो उसतिर है। ल हुन्छ है, सबैजनाले आशीर्वाद चाहिँ दिनुहोस् मलाई। लु लु छे है, ल आमा गयो है, ल नाना, लु सबैजना सबैजना एकदम एकदम एकदम।
हुन्छ हुन्छ हुन्छ, हवस् हवस्, छेरेङ्गो छेरेङ्गो छेरेङ्गो, भाग्यमानी हुनु।
ल नाना हुन्छ हुन्छ हुन्छ
आउनुभयो,
फेरि आउनुहोस् ल।
हुन्छ, पैसा पर्दैन,
धेरै धेरै।
यसरी नै भाइहरूको फलोस् फुलोस्
आउँछ।
तर होइन,
एकदम।
होइन तेल म हालिहाल्छु नि,
यति साह्रो त नगर्नु न, तेल चाहिँ कमसेकम हालेर
मैले भने तपाईँहरूलाई मेरो भिडियो हेरिदिनुहोस्, तपाईँहरूले सेयर पनि गर्नु पर्दैन, तपाईँहरूले हेरिदिनुहोस्, भ्याएन भने चलाएर छोडिदिनुहोस्।
हामी त लाइक गरिदिन्छौँ, हामी त लाइक गरिदिन्छौँ।
किनभने तपाईँहरूले एउटै भ्युज, मेरो दुइटै भ्युज भयो भने म अरू जग्गा बिमारीहरू कस्तो कस्तो बिमारीहरू छ, कतिजना बाँचिसकेको छ, कतिजना ट्रिटमेन्ट गर्दा गर्दा भएन पनि रहेन पनि।
हजुर हजुर
तपाईँहरूले त्यति मात्रै त्यसलाई भारी बोक्नु पनि पर्दैन, केही गर्नु पर्दैन, यसो लडी लडी हेर्नु मात्रै हो, सिम्पल
हजुर हजुर, ठिकै हो।
त्यो त हेर्छ नि, हामीले त चलाउँछौँ।
होइन। ल हुन्छ, बाई है सबैजनालाई एकदम thank you. हुन्छ हुन्छ, फेरि आउँछु नि ल। हुन्छ सबैजनालाई है, हवस् हुन्छ। ल है त लागेँ। ए हुन्छ हुन्छ सर, हुन्छ हुन्छ, हवस् हवस्, हुन्छ हुन्छ हुन्छ। अब होइन, यो बिचमा तपाईँहरूको सुन्नुहोस् न, यो बिचमा सुन्नुहोस् न, यो बिचमा तपाईँहरूको कसैले पनि केही पैसा रुपियाँहरू पठाइदिनु भयो भने म अभियसली ल्याइदिन्छु। आजको यो भ्लगमा पनि तपाईँहरूको डिस्क्रिप्सनमा कन्ट्याक्ट नम्बर सबै हालिदिएको हुन्छु नि ल। हवस् हुन्छ, बाई, हुन्छ हुन्छ। अन्त आज के हो भन्नुहोस् त, जोटले भन्नु पर्यो सबैजना।
आज मकर सङ्क्रान्ति सबैजना ह्याप्पी मकर सङ्क्रान्ति।
हुन्छ हुन्छ, मजा आयो, रमाइलो भयो है, खुसी लाग्यो है। काम एकदमै फटाफट हुँदैछ, तर अलिकति पैसाको अभाव छ, त्यसमा चाहिँ हजुरले के। हेलो, के हो तिम्रो नाम? के हो नाम? उता हो, उता, ऊ ऊ यस्तो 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 यस्तो, खै म पक्रिदिन्छु। ल कस्तो गर्नुपर्छ अरे? यस्तो। अँ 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 अँ, यो के हो? यो के हो? यो त मिक्की पो रहेछ तिम्रो। खै ए अमोइन, के हो तिम्रो नाम? नाम नाम के हो? नाम के हो? ऊ हो नाम, ऊ अरे नाम ऊ रहेछ। छोरा हो छोरी हो? मै नि। ल ल बाई, खै बाई। मै बाई चाहिँ भन्दो रहेछ है। अब हामी अर्को जग्गातिर जानुपर्ने छ एकछिन। अहिले म कहाँ आइपुगेँ हेर्नुहोस्, दीपङ्कर बुद्ध पार्क, लोवर दलपचन्द है। यहाँ पनि अस्ति मलाई इन्भाइट गर्नुभएको थियो, सरहरूले इन्भिटेसन पठाउनु भएको थियो। त्यति बेला त्यही समाजसेवाले गर्दा आउनु पाएन है। आज चाहिँ म हजुरहरूको गाउँठाउँ आएँ झ्याम्मै, आज म तपाईँहरूलाई देखाइदिँदैछु बुद्ध पार्क। ल आन्टी नमस्ते, सन्चै हुनुहुन्छ?
वाउ, ल हेर्नुहोस् कति दामी, हेर्नुहोस् यस्तो रहेछ नि त है, मजाको। वाह, डोनेसन बक्स पनि रहेछ यहाँ। अब अलिकति ढोक्नु पऱ्यो, फेरि नढोके त हुँदैन। ल भगवान् भरिपूर्णै ब्लेसिङ्स गर्नु होला है, केही गर्नु नभए पनि। ल छ्याक्कै बेसी त हालेको छुइनँ है मैले, अलिकति मात्रै है। एउटा डाल्डै किन्ने आयो भने नि हुन्छ नि होइन?
हो नि हजुर, अस्ति धेरै आशा गऱ्यौँ नि तपाईँहरूलाई।
हजुर, ए है, तपाईँहरू हेर्नुहुन्छ हाम्रो भ्लग, एकदमै thank you sir, thank you very much.
अब किन हेर्नु हजुर, आशा गऱ्यौँ तपाईँ आउनु।
के भन्नुहुन्छ?
अब हामी गाउँले मिलेर एउटा दुःख सुखले यतिको बनायौँ हो।
हजुर, यसो घुम्नु आउनेलाई पनि राम्रो भयो नि त है।
अब घुम्न आउनेलाई एउटा आध्यात्मिक जग्गा भयो यो।
हजुर, यो चाहिँ तपाईँको कहाँबाट चाहिँ आइपुग्छ यो, त्यो चाहिँ भनिदिनुहोस् न अलिकति।
फेरि सबै एउटा यो चाहिँ अब कालिम्पोङबाट अलगढा जाने मेन रोड जानु पर्यो। यहाँ बिद्याङ फाटक छ, 14 माइल, जहाँ जङ्गलहरू छ, भचुवा पनि भनिन्छ।
हजुर, त्यहाँबाट ओह्रालो, हजुर
त्यहाँबाट ओह्रालो बिद्याङ जाने रोड आएर चाहिँ यहाँ देखिहाल्नुहुन्छ। हजुर, यहाँ ध्वजा लुङदर छ, रमाइलो जग्गा छ क्या त यो चाहिँ।
सट्टै त्यहाँनिर है, सट्टै बाटोबाटै देखिहाल्ने हो त है। हजुर, एकदमै राम्रो।
यहाँ सनसेट हेर्नुको लागि चाहिँ एकदमै दामी, एकदम डुबेको सूर्य यो रमाइलो छ
ए हजुर हजुर, त्यो लुङदरहरूले कति दामी देखिरहेको रहेछ है। हजुर, एक चक्कर घुमौँ है।
हजुर।
ल हजुर पनि एकदमै भिजिट गर्नु होला है त, लोवर दलोप्चन है। अस्ति बिचरा उहाँहरूले एकदमै धेरै नै वेट गर्नुभएछ मलाई, के गर्नु मेरो पनि त्यस्तै काम छ, समाजसेवा हजुरलाई थाहा नै छ है, बिमारी भएकोतिर पुग्नु पऱ्यो। अनि यता चाहिँ यस्तो रहेछ, यहाँ के बनिँदो रहेछ, यहाँ माथि मजाको रहेछ हो, यहाँ शीतलमा बस्नु सक्ने खरको घरमा यहाँ मजाको एउटा दोकान रहेछ। लोवर दोलोप्चनबाट पनि लाग्यो है हामी, दिपङ्कर बुद्ध पार्कबाट। भगवान्को दर्शन पनि भयो है, गरम पनि भयो मजाले। अनि हजुरहरूलाई यहाँ आउनुको लागि चाहिँ एकदम सिम्पल छ, बिद्याङपट्टि जानु पऱ्यो तपाईँहरू। तिन चिपा हामी जुन चाहिँ जान्छ नि रेस्टुरेन्टमा गएर खान्छ बस्छ होइन, त्यही ओह्रालो जाँदा जाँदा भेट्नुहुन्छ। यहाँबाट जान्छ तल पोला चाहिँ, भाले पुल चाहिँ यहाँबाट जान्छ तपाईँहरू है। अब हामी यहाँबाट सिधै माथि फाटक निक्लिन्छौँ। हामी पुग्यो घर। अनि आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने झ्याम्मै सब्सक्राइब पनि गरिदिनु है त। Thank you for watching this video. Okay, bye bye and take care. Love you YouTube family.